सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। मनसुन सक्रिय नहुँदा देशभर गर्मी बढ्यो। गर्मी बढेसँगै तराई मधेस क्षेत्रका केही विद्यालय बन्द। भोलिदेखि भने केही राहत हुन सक्ने अनुमान। सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित। चार बुँदे प्रतिबद्धताको आधारमा बजेट हुने मुख्यमन्त्रीको भनाई। भूकम्प प्रतिरोधी भवन निर्माणमा घोराई उपमहानगरपालिका दाङको कडाई। नक्सा पास नगरेका भवन निर्माण गर्ने व्यवसायीलाई कारबाही हुने। अमेरिकामा आप्रवासीमाथिको कारबाही रोक्ने भइरहेको प्रदर्शन नियन्त्रण गर्न सेना परिचालन। क्यालिफोर्नियाका गभर्नरलाई गिरफ्तार गर्नुपर्ने ट्रम्पको भनाई। र जारी विश्वकप क्रिकेट लिग 2 मा नेदरल्यान्ड्सद्वारा टस जितेर नेपाललाई ब्याटिङको निम्तो। आजको खेलमा नन्दन यादवको डेब्यू। समाचार अब विस्तारमा। वर्षाका गतिविधि रोकिएसँगै देशभर गर्मी बढ्दै गएको छ। पश्चिम तराईका जिल्लामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नाघेको छ। आज अधिकतम तापक्रम सबैभन्दा धेरै नेपालगञ्जको 41 र न्यूनतम तापक्रम 32 डिग्री सेल्सियस पुगेको हो। हिजो पनि नेपालगञ्जको तापक्रम 41 डिग्री सेल्सियस नै रहेको थियो। पश्चिम तराईको धनगढीमा 40 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। हिजो धनगढीमा 40.2 डिग्री सेल्सियस तापक्रम रहेको थियो। पूर्वको कोशीमा मनसुन भित्रिएसँगै 1-2 दिन सक्रिय भएको थियो। त्यसपछि थप विस्तार हुन सकेको थिएन। नेपाल आइपुगेको मनसुन शिथिल बन्दा केही दिनदेखि कोशी प्रदेशमा समेत पानी पर्न सकेको छैन। पश्चिम र मध्य क्षेत्रमा मनसुन भित्रन अझै सकेको छैन। मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद शान्ति कडेलका अनुसार मनसुन देशभर विस्तार हुन अझै हप्ता 10 दिन लाग्न सक्ने समेत उहाँले जानकारी दिनुभएको छ। आज कोशी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भागमा मौसम आंशिकदेखि साधारणतया बदली हुन सक्ने अनुमान पनि गरिएको छ। भोलिदेखि पानी पार्ने प्रणाली केही सक्रिय हुने र गर्मीबाट राहत पुग्न सक्ने मौसमविदको भनाइरहेको छ। यसैबीच गर्मी बढेसँगै जनजीवन पनि प्रभावित बन्दै गएको छ। गर्मीका कारण रिङ्गाटा लाग्ने, टाउको दुख्ने, ज्वरो आउने, आँखा पाक्ने लगायतका स्वास्थ्य समस्या देखिने गरेको डाक्टरहरूले बताएका छन्। सकेसम्म दिउँसोको चर्को घाममा घर बाहिर ननिस्कन र निस्कनै परेमा छाता ओढ्ने र शीतल छारीमा बस्ने र पानी तथा सरबत पिउन चिकित्सकहरूले पनि सुझाव दिएका छन्। केही दिनदेखि यता अत्याधिक गर्मी बढेसँगै तराईका पालिकाहरूले विद्यालय बन्द गर्न थालेका छन्। तराई क्षेत्रमा गर्मी अत्याधिक बढेसँगै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी भएका ठाउँमा तातो हावा अर्थात् लुको खतरा देखा परेको छ। बढ्दो गर्मीका कारण विद्यार्थी र विद्यालयसँगै सर्वसाधारणको जनजीवनमा समेत नकारात्मक असर पारी बिरामी हुने समस्यालाई मध्यनजर गर्दै विद्यालयमा बिदा दिएको पालिकाहरूले जानकारी दिएका छन्। तराई क्षेत्रमा पर्ने स्थानीय तहले बर्खामा दिइने बिदामा मिलान गर्ने गरी विद्यालय बिदा दिइरहेका छन्। बाँकी, कञ्चनपुर, कपिलवस्तु लगायतमा पालिकाहरूले बिदा दिएका छन् भने सुर्खेतमा पनि निजी विद्यालयहरूले वीरेन्द्रनगरमा रहेका विद्यालय बन्द गरेका छन्। यसैबीच मनसुनी वर्षा हुन नसकेर खडेरीको महसुस भइरहेको बेला बर्दियाको राजापुर नगरपालिकाको गेरुवा गाउँपालिकामा धान रोपाई सुरु भएको छ। दुवै पालिकामा धान खेती हुने खल्ला खेतहरूमा पछि डुबान हुने भएकोले पहिले नै धान रोप्नु परेको किसानहरूको भनाइरहेको छ। टन्टलापुर घाममा पनि त्यस क्षेत्रका किसानहरू जोतेर खनेको खेतमा पानी सिँचाइ गर्ने, मल हाल्ने धानको बिउ ओखल्ने, धान रोप्ने, खेताला खोज्ने र धान रोप्ने काममा यति बेला व्यस्त रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित भएको छ। सोमबार बसेको प्रदेशसभाको बैठकले प्रदेश सरकारको नीति तथा कार्यक्रमलाई सर्वसम्मत रूपमा पारित गरेको हो।
सभामुख भीमबहादुर भण्डारीले नीति तथा कार्यक्रमलाई हुन्छ वा हुन्न भनी मत व्यक्त गर्न भन्दै निर्णयार्थ प्रस्तुत गर्दा प्रतिपक्षी सांसद मौन बसेपछि नीति तथा कार्यक्रम सर्वसहमतिले पारित भएको हो।
प्रस्तावको पक्षमा आउने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा आउने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सत्तापक्ष सांसदहरूले नीति तथा कार्यक्रमको प्रशंसा गर्दै कार्यान्वयनमा जोड दिएका छन्। सत्तापक्ष दल नेकपा एमाले संसदीय दलका उपनेता सन्तोष शर्माले पनि नीति तथा कार्यक्रममा लैङ्गिक समानताको प्रतिबद्धता नदेखिएको औल्याउनुभयो। उहाँले नौवटै जिल्लालाई हेर्ने दृष्टिकोणमा गत वर्ष विभेद भएको बताउँदै समानुपातिक विकास हुने गरी बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो। कंग्रेस सांसद जुना कुमारी दानीले विकासमा पछाडि परेको क्षेत्रलाई आगामी वर्षको बजेटमा प्राथमिकता दिन आग्रह गर्नुभयो।
एक जिल्ला एक उद्योग भन्ने कुराहरू जो राख्दै आएका छौँ, यसलाई अलिकति मोडिफाई गरेर एक जिल्ला एक उद्योग बनाउने नै हो भनेपछि यसलाई चाहिँ अलिकति कपडा उद्योग निर्माण गरेर यसमा हामीले आम सबै सुदूरपश्चिमका जनताहरू, कर्मचारीहरू, हामी लेभलको मान्छेहरू सबैलाई एउटा नीतिमा बाँधेर यसलाई चाहिँ अलिकति नीतिगत ढङ्गले अगाडि बढाउनु पर्छ कि।
नागरिक उन्मुक्ति पार्टीका सांसद घनश्याम चौधरीले नीति तथा कार्यक्रम र बजेट बीच तालमेल हुनुपर्ने औल्याउनुभयो।
हामीले छलफल गरिसकेका छौँ र यो छलफल, यो हाम्रो ड्रिमलाई हामी अब असारको 1 गतेपछि हाम्रो ड्रिम अब पुरा हुन्छ, त्यो बजेटमा कार्यान्वयन हुन्छ भन्ने हामीले सपना देखेका छौँ। त्यसकारण यो सरकारले मध्यनजर गरेर यो दस्तावेजलाई उल्लेख गर्नुपर्दछ।
नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै एकीकृत समाजवादीका सांसद नरेश कुमार शाहीले बजेट निर्माणका क्रममा बेथिति देखिएको बताउँदै उहाँले यस्ता विकृति रोक्न मुख्यमन्त्रीलाई आग्रह गर्नुभयो। माओवादी केन्द्रका सांसद ओम विक्रम भाट सरलले बजेटका लागि सांसदहरूको निरीह अवस्थालाई कटाक्ष गर्नुभएको थियो।
सरकारका काम कारबाही, गतिविधि र कार्यशैलीको आलोचना गर्दा फेरि योजना काटिएलान् कि, फेरि सत्ताको लाभ लिन नपाइएला कि भनेर सबै चुप छन्।
नीति तथा कार्यक्रम पारित हुनुअघि मुख्यमन्त्री कमल बहादुर शाहले नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिनुभएको थियो।
मान्य सांसदज्यूहरूको चिन्ता र चासो स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन, भन्नु पनि हुँदैन। सरकार त्यो प्रति पूर्ण जवाबदेही हुनु नै पर्छ। पूर्ण जवाबदेही हुँदै गर्दा यहाँहरूका सल्लाह र सुझावलाई आत्मसात, सही सल्लाह र सुझावलाई आत्मसात र ग्रहण गरेर अगाडि बढ्नुपर्ने नै हुन्छ।
प्रदेश सरकारले 25 लाख भन्दा तलका योजना प्रदेशले कार्यान्वयन नगर्ने, उपभोक्ता समिति मार्फत योजना कार्यान्वयन नगर्ने लगायत 4 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको थियो। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
हामीले सुदूरपश्चिम प्रदेशमा हालै पारित नीति तथा कार्यक्रमका बारेमा केही प्रदेशसभा सदस्यहरूको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आवाजमा।
नीति तथा कार्यक्रम सामाजिक न्यायसहित विकास समृद्धि र समाजवादको आधार तयार गर्ने गरी आउनु पर्थ्यो, त्यो दिशामा आएको छैन र केही सकारात्मक विषयहरू पनि छन्, त्यसमा हामीले सुझाव दिएका छौँ र त्यसलाई बजेट मार्फत तपाईँहरूले कसरी चाहिँ कार्यान्वयन गर्नुहुन्छ, कसरी त्यसले चाहिँ नीति तथा कार्यक्रम तपाईँ पुष्टि गर्नुहुन्छ भन्ने कुराहरू हामीले सरकारसँग राखेका छौँ। खास गरी यसले दिशाहीनता हामी त्यति अहिले भन्नु मिल्ने स्थिति छैन, केही दिशानिर्देश गर्न खोजेको छ, त्यसलाई चाहिँ सरकारले बजेट मार्फत जसरी चाहिँ के अरे विषयवस्तुहरू छनौट गरिएका छन्, ती विषयवस्तु छनौट गरेका ठाउँमा बजेटको यकिन गरियो भने केही चाहिँ पोजिटिभ त्यहाँ देखिन्छ।
अब नीति भन्ने बित्तिकै एउटा मार्गदर्शक हो, खास गरिकन अलि जाने बाटो हो भनौँ न। कार्यक्रम भन्दा त्यसमा गरिने गतिविधिहरू हुन्। अब गतिविधि खास गरी बजेट कार्यक्रमले कस्तो बोल्छ भन्ने कुराहरू धेरै हेर्न बाँकी छ। अब नीति समग्र चाहिँ खास अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यस्तो धेरै विरोध गर्नुपर्ने कुनै पनि सरकारका नीतिहरू कम देखिन्छन्। खास गरी अझ प्रदेश सरकारमा त त्यस्तो निजीगत हिसाबले नीतिका ठुलो धेरै चेन्ज केही हुँदैन।
सबैलाई समेटेको छ, सीमाङ्कितदेखि लिएर सबै बुँदामा राम्रो नै आएको छ। त्यसलाई गर्नको लागि अब अहिले राम्रै आएको छ। अब हामी सबैजना मिलेर त्यसलाई पास पनि गरिसकेका छौँ र जसरी नीति तथा कार्यक्रममा आएको छ त्यसै गरी हाम्रो बजेटमा आयो भने सबै समावेश भएर सबै समेटिनेछौँ भन्ने हामीले आशा राखेका छौँ।
यो सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ तपाईँको समृद्ध सुदूरपश्चिम, सुखी नेपाली समृद्ध नेपालको परिकल्पनामा एकाकार गर्न सकिने तरिकाले नीति तथा कार्यक्रम ल्याएको हुनाले हामीले त्यसलाई सर्वसम्मत ढङ्गले पास गरेका छौँ।
मलाई आशा छ यसपालिको चाहिँ नि नीति तथा कार्यक्रम चाहिँ नि पक्कै पनि सरकारले जनताको हितमा र जनतालाई चाहिँ सन्तुष्ट पार्ने गरी काम गर्छ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ नि कार्यक्रम त राखियो, तर जनतालाई चाहिँ पूर्ण रूपमा सम्बोधन गर्ने गरी, जस्तै कि बजेट चाहिँ नि नयाँ नयाँ थप्दै जाने, तर पुरानो चाहिँ नि सम्पन्न हुनै लागेको बजेटहरू चाहिँ नि त्यतिकै छोडेर जाने त्यस्ता योजनाहरू पनि छन्।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको नीति तथा कार्यक्रमहरू प्रदेशसभाबाट पारित भइसकेका छन्। सदनमा नीति तथा कार्यक्रममाथिको छलफलमा पक्ष पक्षले नीति कार्यक्रम एकातिर बजेट अर्कोतिर आउने समस्यालाई हटाउनुपर्छ भनेर भनेको सुनिन्छ। के नीति तथा कार्यक्रम र बजेटको तालमेल साँच्चै मिलेको हुँदैन त भनेर आज हामीले कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगीलाई सोधेका छौँ। हेरौँ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
अब बजेटको प्राथमिकरणमा पक्कै पनि हामीले दोस्रो आवधिक योजनाले पहिलो प्राथमिकता राखेको भौतिक क्षेत्र नै हो। भौतिक पूर्वाधार तथा अन्तर्आबद्धता भनेका छौँ। त्यसैले पहिलो प्राथमिकतामा भौतिक मन्त्रालय नै छ र नम्बर 1 मा सबैभन्दा बढी बजेट प्राप्त गर्ने मन्त्रालय भौतिक तथा सहरी विकास मन्त्रालय हो। र त्यसपछि पनि जलस्रोत तथा ऊर्जा मन्त्रालय छ, किनभने हाम्रो जलस्रोत र ऊर्जा अन्तर्गत धेरै काम गर्नुपर्ने हुन्छ, खास गरी सिँचाइको कार्यक्रमहरू, ठुला सिँचाइहरूको यसभित्र हुन्छ। र त्यसपछि चाहिँ हाम्रो चाहिँ सामाजिक र स्वास्थ्य क्षेत्रको महत्त्वपूर्ण काम भएको हुनाले यो प्रदेशमा त्यसपछि त्यो सामाजिक विकास मन्त्रालय पर्दछ। त्यसपछि अब मन्त्रालयको महत्त्वपूर्ण जनजमिनसँग अति आवश्यक रहेका कृषि भूमि व्यवस्था सहकारी तथा कृषि तथा सहकारी मन्त्रालय र यो हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय जो छ तिनीहरू पनि जनतासँग एकदम महत्त्वपूर्ण पाटोको हिसाबले रहेका छन् होइन। तुरन्त प्रतिफल दिने खालको व्यवसायहरू उद्यमहरू विकास गर्ने चिज हुन्। किनभने वन मन्त्रालय जडीबुटीसँग सम्बन्धित छ, वन पैदावारसँग सम्बन्धित छ, पर्यटनसँग पनि सम्बन्धित छ भयो, उद्योगसँग पनि सम्बन्धित, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय त्यससँग सम्बन्धित हो, तुरन्तै प्रतिफल दिने खालको हो। र अनि कृषि मन्त्रालयमा पनि अब कृषिको विकास नभएसम्म यो प्रदेशको अरूको विकास हुन सक्दैन भन्ने छ। किनभनेपछि अब कृषि, अब पशुपालन, पशुपन्छी लगायतका थुप्रै कुराहरू कृषिसँग सम्बन्धित छन्। किन तुरुन्तै एकै वर्षमा प्रतिफल दिने र व्यावसायिकता पनि दिन सकिने मन्त्रालय हो। अब त्यहाँ अन्य मन्त्रालय तिनवटा मन्त्रालयको तुलनामा बजेट कम भए तापनि जब चाहिँ भौतिक पूर्वाधारको विकास, पर्यटनको विकास, अरू विकासले गर्दा यसलाई पनि असर गर्छ, त्यो चाहिँ सहयोगले यसलाई पनि सहयोग गर्छ भन्ने उद्देश्यले हामीले चाहिँ प्राथमिक क्षेत्र हेर्दाखेरि कृषिलाई धेरै प्राथमिकता दिएको देखिन्छ, तर बजेट हेर्दाखेरि कम छ भन्ने कुरा पनि आएको छ। तर त्यो के हो भनेपछि खास गरेर कृषि क्षेत्रको अन्य क्षेत्रलाई पनि सहयोग पुर्याउने भएको हुनाले र वन तथा वातावरण मन्त्रालयमा पनि अन्य बजेटले अन्य चाहिँ भौतिक पूर्वाधारको भयो, पर्यटन भयो, त्यसले यसलाई पनि सहयोग गर्ने भएको हुनाले अब प्राथमिकता नैमा नै पर्दछन् यी मन्त्रालयहरू।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्।
परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभामा टेबुल गरिएको छ। प्रदेशसभाको छैटौं अधिवेशनको चौथो बैठकमा सामाजिक विकास मन्त्री घनश्याम भण्डारी समक्ष प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने व्यवस्था बनेको विधेयक टेबुल गर्नुभएको हो। कर्णाली प्रदेशभित्रको भाषा, लिपि, कला, साहित्य, लोक संस्कृति, लोकगाथा, लोकवार्ता र सङ्गीतको अध्ययन, अनुसन्धान, संरक्षण, प्रवर्धन तथा विकास गर्ने उद्देश्यले मन्त्रालयले उक्त विधेयक ल्याएको हो। यसैगरी कर्णाली प्रदेश सरकार भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहीले प्रदेशसभा कर्णाली प्रदेश जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि सभामा पेश गर्नुभएको छ। विधेयकमा संशोधनको सूचना पेश गर्न चाहने सांसदका लागि 72 घण्टाको समय सीमा पनि दिएको छ। सभाको अर्को बैठक आगामी असार 1 गते आइतबार दिउँसो 1 बजे बस्ने भएको छ। लुम्बिनी प्रदेशमा खाद्य तथा पोषण सुरक्षा संस्थागत रूपमा अघि बढाउने उद्देश्यका साथ राप्ती सोनारी गाउँपालिकाले तयार पारेको खाद्य पोषण सुरक्षा रणनीतिक योजना 2081-82 देखि 2085-86 सम्मको औपचारिक विमोचन गरिएको छ। लुम्बिनी प्रदेश सरकारका कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थी र प्रमुख सचिव बाबुराम अधिकारीले संयुक्त रूपमा उक्त रणनीतिक योजनाको विमोचन गर्नुभएको हो। कार्यक्रममा बोल्दै मन्त्री पन्थीले खाद्य तथा पोषण सुरक्षालाई सुनिश्चित गर्न समुदायलाई सक्रिय रूपमा सहभागी गराई स्थानीय स्तरमै उत्पादन वृद्धि गर्न आवश्यकता रहेको पनि बताउनु भएको थियो। मन्त्री पन्थीले विशेष गरी सीमान्तकृत तथा विपन्न समुदाय खाद्य अधिकारको जोखिममा रहेको भन्दै तिनीहरूको जीविकोपार्जन सुधारका लागि नीति, कार्यक्रम तथा बजेट मार्फत प्रत्यक्ष हस्तक्षेप गरिने बताउनु भएको छ। दाङको घोराई उपमहानगरपालिकाले राष्ट्रिय भवन संहिता अनुसार भूकम्प प्रतिरोधी भवन निर्माणलाई कडाई गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले भवन संहिता कार्यान्वयन कडाइका साथ लागू गर्दै नक्सा पास अनुमति नलिएका घर धनी तथा निजी तथा सार्वजनिक भवन निर्माण गर्ने निर्माण व्यवसायीलाई पनि कारबाही गरिने नीति लिएको बताउनु भएको हो। यस्तै नयाँ निर्माण, मर्मत तथा प्रबलीकरण हुने भवनलाई ऊर्जा प्रभावी बनाउने, आकाशे पानी रिचार्ज हुने व्यवस्था गर्नुपर्ने नियम पनि लागू गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै उपमहानगरपालिकाले विगतका वर्षहरूबाट सञ्चालनमा रहेका लाभदायक कार्यक्रमको निरन्तरतासँगै स्थानीय स्रोत साधनको उपयोग गर्दै पालिकाको गौरव बढाउने खालका योजनालाई प्राथमिकता दिने र टुक्रे योजनालाई निरुत्साहित गर्ने गरी नीति तथा कार्यक्रम ल्याएको बताउनु भएको छ। नीति तथा कार्यक्रम स्थानीय सामर्थ्य झल्काउने, कृषि, उद्यम, रोजगारी, शिक्षा, स्वास्थ्य, पूर्वाधार र सामाजिक विकासलाई उच्च प्राथमिकता दिँदै नगरलाई समृद्ध बनाउने कार्यक्रमहरू अवलम्बन गरिने पनि उल्लेख गर्नुभएको छ। 3 वर्षअघि आर्थिक सङ्कटकाल घोषणा गर्न बाध्य भएको गुल्मीको रेसुङ्गा बहुमुखी क्याम्पसले उल्लेखनीय प्रगति गर्दै पुनः स्थायीतर्फ कदम चालेको छ। विगतमा बन्द हुने अवस्थामा पुगेको यो क्याम्पसले पछिल्लो 3 आर्थिक वर्षमा उल्लेखनीय सुधार गरेको छ।
गुल्मी जिल्लाकै शैक्षिक धरोहरको रूपमा रहेको रेसुङ्गा बहुमुखी क्याम्पसले विद्यार्थी संख्या र आर्थिक व्यवस्थापन दुवैमा सुधार आएको छ। अघिल्ला वर्षहरूमा क्याम्पसको आम्दानी भन्दा दोब्बर तलब खर्च हुँदै आएको थियो, जसका कारण प्रत्येक वर्ष झण्डै 1.5 करोड रुपियाँ भन्दा बढी ऋण थपिन थालेको थियो। शिक्षक र कर्मचारी कटौती तथा खर्च नियन्त्रणका उपाय मार्फत सुधारको बाटो लिएको छ।
यहाँलाई थाहा छ हाम्रो यहाँको विधान अनुसार चाहिँ यहाँको सब प्राध्यापक कर्मचारीको सेवा सुविधा सबै त्रिभुवन विश्वविद्यालय अनुसारको सेवा सुविधा हुन्छ। त्रिभुवन विश्वविद्यालयको सेवा सुविधा अनुसार चाहिँ एउटा प्राध्यापकले दैनिक 2.5 2.5 पिरियड मात्र उहाँले पढायो भने फुल टाइम हुन्छ। तर हामी यो चाहिँ जस्तो नयाँ आज हामीले 2.5लाई हामी 3 बनाएको थियौँ र अहिले चाहिँ खास गरेर चाहिँ हामी सरहरूसँग सबसँग बसेर हामीले उहाँको चाहिँ के छ भने चाहिँ अन्डरस्ट्यान्डिङ गरेर चाहिँ 4 पिरियड बराबर चाहिँ फुल टाइम गराएको छौँ। यसले पनि चाहिँ आर्थिक चाहिँ व्यवहार घटाउन धेरै।
यसो हुनुमा क्याम्पसका विभिन्न खर्चहरू उच्च थिए, जसलाई नियन्त्रण गर्ने प्रयास क्याम्पसले तीव्र रूपमा सुरु गरेको थियो। प्रारम्भिक सुधार प्रक्रियामा 7 जना प्राध्यापक र 2 जना कर्मचारीलाई अनिवार्य अवकाश दिएको थियो। विश्वविद्यालयको नियमअनुसार 10 जना भन्दा कम विद्यार्थी भएका कक्षा सञ्चालन गर्न नपाइने भएकाले यस्तो निर्णय लिएको थियो। यसैसँगै क्याम्पसले आफ्ना प्रशासनिक र अन्य खर्चहरूमा कटौती गर्न सुरु गर्यो। यस निर्णयपछि क्याम्पसले आफ्नो वित्तीय स्थिति सुधार्न थालेको छ। क्याम्पसले खर्च कटौतीका साथसाथै आम्दानी बढाउने उपायहरू पनि अपनाइरहेको छ। यस प्रयासले क्याम्पसलाई आर्थिक रूपले सुदृढ बनाउने दिशामा अघि बढाएको छ।
9 जनालाई मिति 2079 भदौ 26 गतेदेखि लागू हुने गरी पहिलो चरणमा र 2079 9 28 गते बैठकको निर्णय अनुसार 4 जना कर्मचारीलाई 2079 10 1 गतेदेखि लागू हुने गरी दोस्रो चरणमा अवकाश दिने निर्णय गरेको थियो। उक्त निर्णयबाट मासिक रूपमा 7,11,918 रुपियाँ खर्च कटौती हुनका साथै क्याम्पसको आर्थिक भार कम गर्न सहयोग पुगेको थियो।
स्नातक तथा स्नातकोत्तर तहका कक्षा सञ्चालन भइरहेको यस क्याम्पसमा हाल विद्यार्थीको आकर्षण पुनः बढ्न थालेको छ। क्याम्पसमा विद्यार्थीहरूको संख्या बढ्नु र क्याम्पसले आर्थिक व्यवस्था सुधारिनुले क्याम्पस सञ्चालनमा उत्साहको लहर पैदा गरेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेश मन्त्रालयको एकीकृत भवन निर्माणको लागत बढेको छ। नयाँ डिजाइन अनुसार तयार गरिएको नयाँ विस्तृत परियोजना प्रतिवेदन अनुसार 4.5 अर्ब रकम लाग्ने पूर्वाधार विकास निर्देशनालय सुर्खेतले जानकारी दिएको छ। भवनको डिजाइन परिवर्तन भएसँगै डिपिआर पनि नयाँ बनाइएको छ। यसअघि निर्माण गरिएको डिपिआर अनुसार 2 अर्ब 49 करोड लागत अनुमान रहेको थियो। 5000 वर्गमिटर भन्दा बढी क्षेत्रमा भवन निर्माण हुने गरी डिपिआर बनेको थियो। आर्थिक वर्ष 2077-78 मा प्रदेश सरकारले एकीकृत सरकारी प्रशासनिक केन्द्र भवन योजना अघि सारेको थियो, तर त्यसका लागि आवश्यक जग्गा प्राप्त नहुँदा योजना कार्यान्वयनमा आउन सकेको थिएन। अब भने जग्गा प्राप्तिसँगै योजना कार्यान्वयन हुने भएको छ। कर्णाली प्रदेश सरकारका सबै मन्त्रालय एकै ठाउँमा राख्ने गरी एकीकृत प्रशासनिक केन्द्र निर्माण गर्न लागि हो। अब आर्थिक समाचार। शेयर बजार लगातार दोस्रो दिन दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 25.07 अङ्कले बढेर 2678.17 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर बढेकोमा फाइनान्स समूहको शेयर 5% भन्दा धेरै उकालो लागेको छ। आज 196वटा कम्पनीको शेयर बढेको छ भने 52वटा कम्पनीको शेयर घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 8 अर्ब 68 करोड कारोबार भएकोमा आज 311वटा कम्पनीका 2 करोड 36 लाख किता शेयर 10 अर्ब 16 करोड रुपैयाँमा किनबेच भएको थियो। अब खेलकुद समाचार। विश्वकप क्रिकेट लिग 2 मा आजको खेलमा नेदरल्यान्ड्सले नेपाल बीच अहिले खेल जारी रहेको छ। नेदरल्यान्ड्सले टस जितेर पहिलो फिल्डिङ गर्ने निर्णय गरेपछि नेपालले पहिलो ब्याटिङ गरेको हो। आजको खेलमा नेपाली टोलीले 3 खेलाडी परिवर्तन गरेको छ। चोटका कारण सोमपाल कामी र गुलसन झा मैदानभन्दा बाहिर रहेका छन्। दुवैले अर्को साता ग्लासगोमा हुने 3 दिवसीय 2020 श्रृङ्खला समेत गुमाउने भएका छन्। सोमपाल र गुलसनको स्थानमा नन्दन यादव र बसिर अहमदलाई खेलाडी खेल खेलाइएको छ। दाहिने हात तीव्र बलर नन्दनको एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू हो भने ठूलो स्कोर बनाउन नसकेका ओपनर एवं विकेट किपर आसिफ शेखको स्थानमा अनिल शाहलाई खेल खेलाइएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मनसुन सक्रिय नहुँदा देशभर गर्मी बढ्यो। गर्मी बढेसँगै तराई मधेस क्षेत्रका केही विद्यालय बन्द। भोलिदेखि भने केही राहत हुन सक्ने अनुमान। सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित। 4 बुँदे प्रतिबद्धताको आधारमा बजेट तयार हुने मुख्यमन्त्रीको भनाई। भूकम्प प्रतिरोधी भवन निर्माणमा घोराई उपमहानगरपालिका दाङको कडाई। नक्सा पास नगरेको भवन निर्माण गर्ने व्यवसायीलाई कारबाही हुने। अमेरिकामाथि आप्रवासीको कारबाही रोक्न भइरहेको प्रदर्शन नियन्त्रण गर्न सेना परिचालन। क्यालिफोर्नियाका गभर्नरलाई गिरफ्तार गर्नुपर्ने ट्रम्पको धारणा। र जारी विश्वकप क्रिकेट लिग 2 मा नेदरल्यान्ड्सद्वारा नेपाल बीचको खेल अहिले जारी। आजको खेलमा नेपालका 3 खेलाडी परिवर्तन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।